र हाम्रो माछा पहिलो माछा भने यसरी यसरी परेको छ है त, यसरी।
कसरी बेचारी।
ओहो स्पोट
दुईटा लाग्यो, दुईटा लाग्यो।
यहाँ चाहिँ दुईवटा लागेको रहेको थियो र यसमा चाहिँ परेको छ फेरि पनि, तर त्यहाँ भने परेको छ। यहाँबाट यता चाहिँ नदी परेको थियो, तर छक्काइदिइरहेको छ साथीलाई है माछा। हाम्रो आजको मछली चाहिँ ओके मर्निङ। अनि आज चाहिँ हामी आफ्टर अ लङ टाइम धेरै पछि चाहिँ यसरी खोलामा चाहिँ हामी माछा निकाल्नको लागि आएको छौँ। अनि त्यस पछाडि चाहिँ माछा चाहिँ कति परेको छ भनेर एकछिनमा थाहा हुन्छ। अनि तपाईँहरूलाई चाहिँ हामी देखाउने प्रयास गर्नेछौँ है त। ल हाम्रो चाहिँ आज पहिलो माछा निकाल्दैछ र हाम्रो माछा पहिलो माछा भने यसरी यसरी परेको छ है त। अब चाहिँ यहाँबाट हामी यसरी तलतिर जान्छौँ र हाम्रो यो चाहिँ तेस्रो हाम्रो क्यारी रहेको छ। यसरी चाहिँ हामी निकाल्नुपर्ने हुन्छ र यसमा चाहिँ माछा परेको छ है त यसरी। ल यहाँ पर्छ होला। एन्ड हाम्रो एनदर स्पोट, ल यहाँ पनि लागेको छ है त माछा यसरी चाहिँ। ओके, एन्ड हाम्रो अर्को स्पोटमा चाहिँ माछा परेको छैन, माछा परेन यहाँ पनि। ओहो
नयाँ ठाउँ हो क्या यो।
हाम्रो पनि यहाँ मछली लाग्यो, कसरी अड्केछ यसरी चाहिँ खतरा तरिकाले अड्क्यो।
नयाँ खेप हो यो अब चाहिँ।
त्यसमा पनि हामी हिजो आएर थापेको थियौँ। अनि त्यस पछाडि अनुकुन हाम्रो साथी चाहिँ गएर चेक गर्दैछ, तर त्यहाँ पनि हाम्रो माछा लागेको छ है त।
च्याक्ते तानोमै
ल यो पनि उहाँ छ र हाम्रो यहाँ पनि छ फेरि।
फुट्ट नरहेछ।
यहाँ चाहिँ परेन। हाम्रो अर्को स्पोट,
दुईटा लाग्यो, दुईटा लाग्यो।
यहाँ चाहिँ दुईवटा लाग्यो,
दुईटा लाग्छ यार।
बिट्टो झुल्लायो त।
एउटा दुई भाइ परेर रहेछ यहाँ चाहिँ अहिले।
यो नि खेमै रहेछ।
यस्तो छ, यो चाहिँ हाम्रो राहुघाट नदी, अनि त्यस पछाडि त्यहाँबाट काली नदी मिट हुन्छ। यहाँ चाहिँ जानुपर्ने हुन्छ हामी त्यहाँ चाहिँ निकाल्नको लागि। पहिला हाम्रो माछा पर्ने स्पोट नै हो, त्यहाँ परिराख्ने माछा चाहिँ आज के हुन्छ, तर आज चाहिँ त्यहाँ चाहिँ खाली निस्केको छ है त।
सानो हो।
र त्यहाँ पनि हाम्रो रहेको थियो र यसमा चाहिँ परेको छ फेरि पनि, एउटा भने पनि परेछ है त्यहाँ चाहिँ। त्यस यहाँ चाहिँ यस्तो।
लायो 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 लायो।
ल मेरो साथी चाहिँ त्यहाँ पर गइसकेको छ भने त्यहाँ चाहिँ जहिले पनि परिरहेको थियो माछा। आज चाहिँ माछा लागेको छैन त्यहाँ चाहिँ। र अर्को चेक गर्दैछ र त्यसमा भने एउटा माछा असला माछा यहाँ चाहिँ परेको छ है त।
5 किलो पऱ्यो।
र एउटा साथीले चाहिँ यहाँ अनि अर्को साथीले त्यहाँ निकाल्दैछ। यसमा चेक गरौँ, त्यसमा भने एउटा परेको छ यहाँ चाहिँ। र त्यहाँ पनि एउटा फिक्स छ भनेर निकालेको हिजो थापेको थियौँ तर परेन। ल साथी चाहिँ यसरी क्रिस बन्दै जानुपर्ने हुन्छ तल तल झरेर। Let's check अब चाहिँ माछा परेको छ या छैन भनेर। तर त्यहाँ भने परेको छ, यहाँबाट देख्दा चाहिँ नदिए परेको तर छक्काइदिरहेको छ साथीलाई है माछाले। ल साथी फेरि पनि त्यो खोला नदीको ल ढुङ्गा हुँदै त्यहाँ चाहिँ पुगिरहेछ। ओइ ल त्यहाँ पनि परेको छ है त माछा, यहाँबाट जस्तो देखिरहेछ। हाम्रो आजको मछली चाहिँ यसरी परेको छ।